पुनः यहाँहरूलाई हामी स्वागत जनाउँछौँ। हामी कठघरामा छौँ अहिले अनि बात गरिरहेका छौँ खरसाङ नगरपालिकाका उपाध्यक्ष श्री सुभाष प्रधानसँग कठघरामा। यहाँले भर्खर एउटा गीत सुन्नुभयो। यो गीत विनोद स्याङ्देनको शब्द सङ्गीत अनि उनकै आवाजमा थियो। यो गीत दार्जिलिङको वर्तमान परिस्थिति अवस्थालाई देखेर उहाँले लेख्नुभएको यो गीत साँच्चै तपाईँको हृदयलाई छुयो होला यो गीतले भन्ने हामीले विचार राख्दै पुनः यहाँहरूलाई स्वागत जनाउँछु र हामी फेरि प्रश्नको क्रममा अघि बढ्नेछौँ। सुभाषजीलाई पुनः हामी स्वागत जनाउँछौँ र खरसाङ नगरपालिकाकै पेन्सनर्स एसोसिएसन तपाईँहरूकोबाट मलाई एउटा प्रश्न यहाँ छ। तपाईँलाई भनेको छ कि 31 तारिकको दिन तपाईँसँग त्यो एउटा उहाँहरूको कतिवटा 5 सूत्री कार्यक्रम लिएर तपाईँसँग भेट गरेको थियो अनि तपाईँले त्यसको 5/2/2022 को दिनै समिति शिष्टमण्डललाई उपस्थित गराई र द्विपक्षीय सम्झौता भएको थियो अरे त्यसमा चाहिँ, र तपाईँले त्यो चाहिँ 100% 10 तारिकभित्रमा पेन्सन हालिदिन्छु भनेर, जबकि तपाईँले अब अहिले भन्नुहुँदैछ तपाईँले आज 28 तारिक आज हालिदिन्छु भन्नुहुँदैछ अनि तपाईँ आफैले उहाँहरूलाई सम्झौता गरेर तपाईँले उहाँहरूलाई हामी 10 तारिक अब प्रत्येक महिनाको 10 तारिक भित्रमा हालिदिन्छु भन्ने भन्दैछ अनि आज 28 तारिकसम्म पनि तपाईँले पेन्सन हालिदिनु।
विशेष यो एग्रिमेन्ट जुन प्रकारको हामी स्वयं बसेरै गरेको, उहाँहरूको प्रब्लम्सहरू लिएर हामीले सल्भ गर्छौँ भनेर। तर यहाँ एउटा कस्तोको छ भनेदेखि चाहिँ हामीले जब एग्रिमेन्ट मतलब हामीले भयो हामी 10 तारिक कोसिस हाम्रो एकदमै 100% रहन्छ भनेर, तर हामीले यो जुन कमिटमेन्ट गरेपछिदेखिलाई कतिवटा पेन्सन्सहरू चाहिँ सरकारबाट आएको र हाम्रोमा भएको पैसालाई चाहिँ इमिडिएटली कतिवटा ब्याकमा ब्रेक भएर बसेको जति पनि पुरानोहरू हामीले 3 महिना 4 महिनाको पेमेन्टहरू पनि गर्नु हामी सक्षम बन्यौँ। त्यो एउटा हाम्रो पनि हो, किनभने उहाँको एग्रिमेन्ट अनुसारमा हामीले त्यो कामहरू पनि गऱ्यौँ। तर अब अहिले यही महिना मात्रै होला, सायद 28 तारिक पुग्यो, नत्र भने चाहिँ हामीले पहिला नै हामीले कतिवटा पेमेन्टहरू गर्दैछौँ। हाम्रो कोसिस छ, हाम्रै दाजुभाइहरू हो, हाम्रै नगरवासीहरू हो, जसको नगरपालिकालाई त्यत्रो परिश्रम गरेर आफ्नो समय दिएको छ जनसेवा कार्यमा, उहाँहरू त एक्चुअलमा त स्यालेरी पेडहरू हो है, तरै पनि जनताको निम्ति कतिवटा कार्यहरू गर्नुभएको छ नगरपालिकाको नगर पार्षदहरूसँग मिलेर। त्यो हामीले जति सक्दो फुलफिल गर्ने कोसिस गर्छौँ। र अब यो कतिवटा विषय लिएर पनि उहाँहरूको पेन्सनको विषय लिएर पनि अब आज बेलुकी अब हाम्रो दार्जिलिङ मेलबाट हाम्रो खरसाङ म्युनिसिपालिटी चेयरम्यान क्यालकाटा पनि जानुहुँदैछ। हामी गएर पनि केही दिन अगाडि कुरा गरिसकेका छौँ यो पेन्सनर्सको विषय लिएर। त्यो सँगसँगै हामीले हाम्रो जिटिए चेयरम्यान ज्यूलाई पनि हामी भेट्न जान्छौँ र उहाँले केही दिन अगाडि हाम्रो प्रब्लम्सहरू देखेर पहिला सेक्रेटरी लेभलको महानुभावहरूलाई पनि जिटिएबाट पठाइदिनु भएको थियो र हाम्रो अस्थायी कर्मचारी पेन्सनर्सहरूको विषय लिएर। अन्त अहिले म तपाईँलाई अहिले मैले भन्दै थिएँ, गभर्मेन्टबाट जुन 85% पर्मानेन्टहरूले पाउँछ, 15% हामी तपाईँले दिनुपर्छ, यसलाई पनि प्रब्लम सल्भ गर्नको लागि यही बोर्डले नै प्रयास गरिरहेछ र मोटामोटी कतिजनाको सल्भ पनि हुँदैछ। अनि त्यसले गर्दाखेरि अब यो पेन्सनर्सहरूको पनि अब यो मलाई लाग्छ पूर्ण विश्वास छ र अस्थायी कर्मचारीहरूलाई पनि केही हदसम्म हामी रहँदा रहँदा नै हामी एउटा केही प्रब्लम सल्भ गरेर जान्छौँ भन्ने हाम्रो टार्गेट छ।
यहाँलाई पनि जानकारी गरौँ, अब पेन्सनर्स भनेको उहाँहरूले महिनामा एकपल्ट तलब थापेर है जुन चाहिँ एउटा पेन्सन आउँछ त्यसैले घर सबै चलाउनु पर्यो। अहिले उहाँहरूको कुन स्थिति भइरहेको होला है, उहाँहरूको बाध्यता अनुसार हामीलाई यो प्रश्न पठाउने एउटा कर लाग्यो, नत्र भनेदेखि उहाँहरूले सायद यसरी पठाउन सक्ने थिएनन् होला। र उहाँहरूको त्यो स्थितिमा पुगिसकेको कारणले उहाँहरूले हाम्रो मार्फत तपाईँसँग प्रश्न राख्नुभएको छ र हामी आशा गर्छौँ उहाँहरूको आउने दिनमा यो स्थिति हुँदैन है।
एकदम एकदम एकदमै एकदमै हजुर।
अनि विशेष गरी म यहाँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने, अघि मैले भनिहालेँ, यो खरसाङ नगरपालिकाको चेयरम्यान को हुन्छ वर्तमान?
खरसाङ नगरपालिकाको चेयरम्यान चाहिँ हाम्रो ब्रिगेन गुरुङज्यू हुनुहुन्छ।
चेयरम्यान? तर चेयरम्यान भन्दा हामी बेसी सुभाष प्रधानलाई देख्छौँ, जहाँ पनि फ्रन्ट सुभाष प्रधानले कुनै पनि सिचुएसनलाई ट्याकल गर्छ, जस्तो बादर आउनुदेखि लिएर कोही पनि प्रतिनिधि आयो या कोही पनि हामी सुभाष प्रधानले किन
यस्तो छ नि, अब तपाईँको चेयरम्यान भनेपछिदेखिलाई फिल्ड वर्कमा चाहिँ उहाँ हुनुहुन्न, हामी मिलेर काम गर्दैछौँ। किनभने उहाँले अफिसको जति पनि कार्यभारहरू, किनभने उहाँनिर एउटा एक्स कर्मचारी नै हुनुहुन्छ ब्याङ्कको र कतिवटा डिपार्टमेन्टको कतिवटा कामहरूमा उहाँको एउटा एकदमै एकदम अलिकति मतलब ज्ञान भएको व्यक्तित्व हो र त्यसले गर्दाखेरि कतिवटा चिजहरूमा उहाँले करस्पोन्डेन्स अफिसियली सम्हाल्नुहुन्छ भने म फिल्डवर्क गरेर कतिवटा जग्गामा गइवरिकन बात मार्नु गर्दाखेरि सायद अब न्युज च्यानलहरूतिर अगाडि आएको मात्र होला, त्यो त्यस्तो त हामीसँग छैन। हामी मिलेर नै काम गर्दैछौँ, आजसम्म हामी मिलेर नै काम गर्दैछौँ र हामी मिलेर नै अब समय पनि हाम्रो ज्यादा छैन होला, जति दिन पनि बस्छौँ हामी मिलेर नै काम गर्छौँ। चेयरम्यान अहिले कलकत्ता उहाँ कुद्नु हुँदैछ भनेदेखिलाई अब म फिल्डमा बसेर नगरपालिकाको कतिवटा कुरोहरूमा सम्हाल्ने कामहरू गर्छु। त्यो एउटा अन्डरस्ट्यान्डिङमा हाम्रो कामहरू हुन्छ।
तपाईँहरूले यो बाटोको छेउछाउको कतिवटा दोकानहरू उच्छेद गर्ने काम गर्नुभयो, हटाउने काम गर्नुभयो, सम्झाइ बुझाइ तपाईँहरूले निकै हटाउनु भयो, तर त्यसको फेरि केही दिन पछाडि ती दोकानहरू फेरि यथावत रूपमा लागिरहेका छन्।
हजुर,
त्यसलाई तपाईँहरूले कन्टिन्युटी किन दिनु सक्नु भएन?
यस्तो छ, अब तपाईँको कस्तो छ भने उहाँहरूलाई अब हामीले नोटिसहरू दिएर हामीले सम्झाउने र बुझाउने काम गऱ्यौँ, तर अब साह्रै कतिवटा अब हामीले पनि उहाँलाई उच्छेद गरेपछि हामीले पनि जग्गा दिनुपर्ने बात उयो हो है। हुनु त तर अब के छ भनेदेखिलाई बेकारी समस्याले आकाश छोइसक्यो, पहाडमा बारम्बार गोर्खाल्यान्डको कुरा उठ्नुको कारणै यही हो र त्यसले गर्दाखेरि अब बेकारी समस्या छ, बेकारी अब खाली पेटकोलाई पनि कतिवटा लात मार्ने कामहरू हामीले गर्नु हुँदैन। तर उहाँहरूलाई हामीले अब भनिसकेको छौँ, हामी एउटा प्लेस बनाएपछि भोलिको दिनदेखिको तपाईँहरू बाटोमा चाहिँ राख्नु हुँदैन भनेर। तर पनि अहिले पनि हामीले बिस्तारै बिस्तारै एकजना दुईजना गरेर चाहिँ हटाउने र जग्गा ठुलो प्लेस पायो भने त्योमा सिफ्ट गर्ने कामहरू चाहिँ हामीले गर्दैछौँ।
खरसाङमा तपाईँले पानीको कुरा गर्दा पाइपको जुन पानीको पाइपहरू छ नि, पानीको पाइपहरू जम्मै नालीभरि तपाईँहरूले यत्रतत्र छरिरहेको हुन्छ, त्यसको व्यवस्थित ढङ्ग छैन। अनि त्यो पाइपहरू ठिकसँगले त्यसको व्यवस्थित ढङ्गमा नभएको कारणले गर्दाखेरि बाटोमा पुरा पानी बगेर गइरहेको छ। यसलाई तपाईँहरूले कसरी अनदेखा गरिरहनु भएको छ?
यो अनदेखा गरिएको होइन, विगत दिनदेखिकै यही हो। प्रब्लम्स के छ भनेदेखि चाहिँ अब मानिसहरूमा पनि त्यो भयो कि अब सबैलाई चाहिँ ज्यादा चाहिने, जे कुरोलाई पनि कुनै चिज आउँछ भने मलाई ज्यादा चाहिन्छ भन्ने एउटा व्यवहारिक रूपमा हुँदाखेरि अब कतिवटा जग्गामा पानी नजाँदाखेरि अब जस्तै मानिलिनुहोस् पार्कमा घर छ भनेदेखिलाई उहाँले नगरपालिकाबाट पाइपको कनेक्सन्स लिएर आएको छ। वेराज तपाईँको थोतेखोला र 8 माइलकोबाट पानी हामी अहिले बजारमा चल्नुमा हो भने 8 माइलको पानी डाइरेक्ट दुर्बिन तर थोतेखोलाबाट पनि हामी दिँदाखेरि टाइम टु टेबल दिँदा उहाँलाई पुग्दैन र त्यसले गर्दाखेरि उहाँहरूले ल्याउँछु भन्छ, अब हामीले नकार्नु सक्दैनौँ। तर हामीले यसलाई चाहिँ मध्यनजर राखेर धेरै दिनदेखिको अगाडि सरकारसँग बात गर्दाखेरि चाहिँ एउटा Amrit project door to door घर घरमा पानीको व्यवस्था मिलाउने र जति पनि यो जुन जत्रतत्र छरेर पाइपहरूलाई चाहिँ सँगाल्ने कामको लागि चाहिँ हामी प्रयास गर्छौँ। मानिलिनुहोस् तपाईँको लागि अघि मैले भनिहालेँ स्टुडेन्ट प्रोजेक्टमा हामीले अलरेडी पाइप बिछाइसकेको छौँ। त भनेपछिदेखिलाई त्यो 17 15 नम्बर 12 नम्बर वार्डको heart of the town Bardhaman रोडको एरियाकोलाई टोटल हामी पाइप कोल्याप्स गरेर उठाउन सक्छौँ। त 24 पानी आवर्स त हामी मिटर सिस्टम गर्नु पनि त्यहाँ हामी बाध्यता हुन्छ अब।
हजुर,
र त्यसले गर्दा त्यो सिस्टम गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सँगालिन्छ। यो अब विगत दिनदेखिकै अब कतिवटा बिग्रिएको चिजलाई एकैचोटि चाहिँ गर्नु सक्छ भन्ने चाहिँ छैन, तर जति सक्दो जग्गा जग्गामा चाहिँ हामीले सँगाल्ने कामहरू चाहिँ गर्दैछौँ।
हामीले देखेका छौँ कि कतिवटा म्युनिसिपालिटीमा कतिवटा थुप्रो प्रोजेक्टहरू आउँछ, ती प्रोजेक्टहरू युवाहरूको लागि पनि आउँछ, विभिन्न स्वरोजगारको लागिहरू पनि आउँछ, तर त्यो प्रोजेक्टहरू किन जनतासम्म प्रत्येक निजी युवाहरूसम्म पुग्दैन? यहाँ पनि नगरपालिकामा नगर पार्षदहरूको आफ्ना आफ्नै भाइ बहिनीहरू चिनाजाना ती भएको कारणले पनि त्यो जसको चाहिँ केही पनि छैन उनीहरूसँग चाहिँ त्यो कुरो पुग्दैन। यो घटना यो यथार्थ चलिरहेको छ, यस कुरोलाई स्वीकार गर्नुपर्छ तपाईँहरूले।
म यसमा चाहिँ स्वीकार गर्नु भन्दाखेरि स्वीकार गर्नु चाहिँ असमर्थ छु। कारण किनभनेदेखिलाई चाहिँ सबैजनाले नै अब त्यसो गर्छ भनेर भन्नु चाहिँ म सक्दिनँ। तर अब हामी जति नगरपालिकाबाट चाहिँ पक्षबाट चाहिँ नगर पार्षदको माध्यमबाट वार्ड वार्डमा आएको जस्तै अब ट्रेनिङहरू हुन्छ है, जस्तै अब अस्ति ड्राइभिङको ट्रेनिङहरू आयो, त्यहाँदेखिको त्यो पछाडि निटिङ कटिङ पार्लरको ट्रेनिङहरू आएको प्रायः प्रायः हामीले हल्ला गरेर नै गरिरहेको हुन्छौँ। अनि त्यहाँनिर उहाँको आफ्नो आफ्नो एजुकेसनको अनुसार नै उहाँहरूले काम पाइरहेको हुन्छ, गरिरहेको हुन्छ। तर अब कस्तो छ भन्दाखेरि चाहिँ एउटा मलाई दुःखको कुरो चाहिँ म आज तपाईँहरूको माध्यमबाट नै भन्न चाहन्छु भन्दा के छ भने चाहिँ हामीले कम्प्युटर ट्रेनिङहरू ल्याउँछौँ है, यो जुन गाडीको ट्रेनिङहरू गर्नु लिएर आउँछौँ, आउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू त्यो ट्रेनिङमा चाहिँ एक महिना पनि राम्रोसँगले आउँदैनन्।
त्यो ट्रेनिङ गर्नु नै छोड्छ, अन्त ग्रुपिजम हुन्छ, अरू अरू गएपछि त्यहाँदेखिको त्यो क्लासमै आउँदैन। अन्त कतिवटा अब हामीले देखिसकेको छौँ ट्रेनिङ आउँदा आउँदा, तर वेराज कमसेकम नि आमा बाउको पैसा खर्च गरी गरी कुन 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 सेन्टरतिर चाहिँ फेरि कुदिरहेको हुन्छ उनीहरू व्यस्त भएर। यो पनि छ, यो पनि माइनस पोइन्ट छ हाम्रो, हामीले आफूले स्वीकार्नुपर्छ यो चिजहरू। र त्यसले गर्दा त्यस्तो त्यस्तो भएको। तर जति सक्दो चाहिँ कोसिस चाहिँ छ, जो चाहिँ निडी भन्ने कुरा, अब निडी त सबै नै वर्ल्डमै नै छ निडी, अब भन्नु हो भनेदेखि सबैलाई निडी नै छ नि है। र त्यसले गर्दाखेरि उहाँहरूले एप्लाई गरेको हुन्छ अनि त्यो कोटा दिएको हुन्छ, कोटाभरिमा जे जस्तो हुन्छ उहाँहरूले नै पाइरहेको नै छ।
हामीले देखेको छौँ पब्लिक टोइलेटहरू जुन खरसाङमा निकै बनियो, राम्रो बनाएको छ, तर त्यो बनाइसकेपछि त्यो जुन चाहिँ मैला छ त्यो यथावत छ, त्यसलाई अहिलेसम्म उठाएर फ्याँक्ने कामहरू भएको छैन। कतिवटा पब्लिक टोइलेटहरूमा हामीले त्यो मैला यथावत रूपमा देखिरहेका छौँ। जस्तो मेरै वार्डमा पनि म तपाईँको 4 नम्बर वार्डमा छु, त्यहाँनिर टोइलेट हुन्छ, त्यो भित्र पछाडिपट्टि मैला पुरै फ्याँकिरहेको छ, त्यो मैला उठाउने काम भएको छैन। तपाईँसँग त्यसको निम्ति धेरैपल्ट जोगाजोग पनि भइसकेको छ, पत्रचार पनि गरिसकेको छ।
विशेष त अब हेर्नुहोस् है, अब अहिले के भएको छ भनेदेखि चाहिँ त्यो टोइलेटहरू निर्माण त गरियो, तर अब कतिवटा फुटेको टुटेको चिजहरू उयसहरू गर्नु सकेको छैन। हामीले केही दिन अगाडि गऱ्यौँ, जस्तै अब यो हाइमार्क्सको लगाएको थियौँ, त्यो पनि त्यस्तै अवस्था थियो। यो जुन हस्पिटल मोडमा भयो, यो माथि बर्धमान रोडमा भयो, त्यस्तो थियो, त उठाउनेहरू कामहरू भयो। टोइलेटको पनि कतिवटा उठाउनु काम भयो, जस्तो जुन चाहिँ कतिवटा चाहिँ फेरि कन्ट्र्याक्टरहरूको नेग्लिजेन्सी हुँदैछ, तर त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूको पैसा अहिले रोकिराखिरहेको छौँ। र त्यसले गर्दा जबसम्म त्यो पैसा उठाउँदैन, ए त्यो मैलाको कुचेला उठाउँदैन, तबसम्म उनीहरूको पेमेन्ट हुँदैन भनेर हामीले हेल्डअप गरिदिरहेको छौँ। त्यो जब उहाँले कन्ट्र्याक्ट पाएपछिदेखिलाई कन्ट्र्याक्टरको दायित्व हुन्छ कि त्यहाँनिर निर्माण गरेपछि क्लिन गर्ने काम पनि उहाँहरूको हो। तर त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एसएजीहरूले त्यो पैसालाई चाहिँ हेल्डअप गराएको छ, जबसम्म उठाउँदैन तबसम्म चाहिँ नदिने भन्ने कुरो चाहिँ हामीले गरिरहेको छौँ। अब यसको लागि पनि अस्ति मिटिङ भइसकेको छ र झट्टै नै काम गर्ने भन्ने कुरो हामीसँग भइसकेको छ।
पब्लिक टोइलेटमाथि जुन दोकानहरू एलोट भयो नि, त्यो कुन आधारमा भएको छ?
हेर्नुहोस्, यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ एक्चुअलमा चाहिँ खरसाङ म्युनिसिपालिटीको अन्डरमा नरहेको टोइलेट हो। पब्लिक टोइलेट एउटा सुलभ कम्पनीको हो, सुलभले बनाएको थियो, तर पब्लिकले युज गर्दै थियो। त्यो पब्लिकले युज गर्दा गर्दा अब त्यो अब हामीले सोच्यौँ त्यसको अवस्था गम्भीर भएर गयो र त्यसले गर्दाखेरि त्यो गम्भीर रहँदाखेरि हार्ट अफ the टाउनमा एउटा ब्युटिफिकेसन ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो जुन टोइलेटहरू निर्माण गर्ने हुँदाखेरि हामीले त्यो सुरु गरेको थियौँ। तर अब त्यो जुन चाहिँ अब जुन टार्गेट पारेर हामीले सुरु गरेको थियौँ त्यो पोसिबल भएन, किनभने त्यो फन्ड एभाइलेबल भएन जुन चाहिँ ग्रासरुटमा थियो। त्यहाँदेखिको त्यतिकै टाँगेर बस्यो। त्यो टाँगेर बसिदिँदाखेरि फेरि के छ भनेदेखिलाई हाम्रै नेतृत्वहरू हामीले होला, हाम्रो भारतीय गोर्खा प्रजातन्त्रीको नहोला या त गोर्खा जनमुक्ति मोर्चाको नहोला, तर कुनै न कुनै पार्टीको नेतृत्वहरू ठुलो बाठाहरूले हाई लेभलमा करस्पोन्डेन्स गर्दै गरिकन त्यहाँनिर काम बन्द गर्ने काम भएको। माथिल्लो हाई लेभल डिएमबाट पनि फोन नआएको होइन, आयो, तर हामी नै बसिवरिकन पब्लिक बेनिफिटको लागि, पब्लिक वेलफेयरको लागि हामीले निर्माण गरेको चिज हो भनेर हामीले त्यो जबरजस्ती गरेर रेलवेहरूसँग करस्पोन्डेन्स गरेर काम सुरु गर्नु लगायौँ। तर अब विवश म्युनिसिपालिटीमा नगरपालिकामा फन्ड थिएन र हामीले एउटा त्यसलाई 40-60 जो चाहिँ एउटा हामीलाई रेभिन्यू आउनु हिसाबमा, जस्तै अब यो मानिलिनु सुपर मार्केट, यो सुपर मार्केटमा जति पनि बन्यो त्यो दोकानहरूबाट हाम्रो प्रत्येक महिना रेभिन्यू उठाउँछौँ हामीले एउटा दोकानबाट, त्यस्तै एउटा रेभिन्यूको साधन पनि हुन्छ। नगरपालिकामा फन्ड छैन, कसले गर्ने? कसैले गर्छ भने 40-60को हिसाबमा काम गर्छ, तर त्यो जति पनि दोकानहरू बाँडिन्छ त्यो बाँडेको दोकानको एग्रिमेन्ट चाहिँ म्युनिसिपालिटीसँग हुन्छ भनेर हामीले त्यो दोकानहरूलाई एग्रिमेन्ट, त्यो त अब यस्तो छ नि, कन्ट्र्याक्टरले जो एजेन्सीले लियो त्यो एजेन्सीले नै उहाँहरूले नै जिम्मेवारी दिदी हामीले दियौँ, किनभने हामीले फेरि भोलि नगरपालिका गऱ्यो भने त धेरै एप्लिकेसन्सहरू बसिरहेको हुन्छ, पेन्डिङ बसिरहेको हुन्छ।
त्यो दोकान चाहिँ कसरी बाँडिन्छ, कुन आधारमा बाँडिन्छ?
अब भोलिको दिनमा हामीले जुन प्रकारले स्क्वायर फिटमा हामीले नापेर दिएर हामी तय गरेको छौँ त्यो दिनु नमान्ला, पार्टी पोलिटिक्स हुन्छ, फेरि नेताहरूको सिफारिसहरू आउन थाल्छ, अनि त्यति बेला नगरपालिकामा त डमाडोल भएर जान्छ नि त, फन्ड आउँदैन। अन्त हामीले त्यही सोच्यौँ कि हामीले एउटा हाउसले बोर्ड अफ काउन्सिलरको एउटा हाउसमा निर्णय लिइवरिकन 40-60मा दिने, एजेन्सीले नै टाउको दुखाउने, तर एग्रिमेन्ट चाहिँ म्युनिसिपालिटीसँग भइवरिकन जसले पनि लिन्छ तिनीहरूको एग्रिमेन्टको पैसा गरेर 40%मा हाम्रो पैसा आयो, नेट पैसा आउँदैछ 40%, र दोकानकोबाट पनि अब मन्थली सब्सिडी लगाउने ट्याक्स हामीले तय गरिसकेको छौँ।
पब्लिक डोमिनियनमा चाहिँ किन कुनै नोटिसहरू देखिँदैन दादा?
त्यो त एजेन्सीले गरिसकेको छ, एजेन्सीलाई हामीले सोधिसकेको छौँ। एजेन्सीले जग्गा जग्गामा पोस्टरिङहरू हामीले मिटिङमा बोलायौँ, किनभनेदेखिलाई हामीले भन्यौँ उहाँहरूलाई तपाईँहरूले यो जुन कुन आधारमा दिनुहुँदैछ भन्दा उहाँहरूले टालेको जग्गाहरू देखायो। एउटा मोटर स्ट्यान्ड त्यो जुन उयसमा टालेको, एउटा तपाईँको पार्कमा टालेको, त्यो उहाँहरूकोमा कागजपत्र जथेष्ट छ, उहाँले देखाइदिनु भयो। हामीले यसरी टालेको थियौँ, जो जसको आयो एप्लिकेसन गरेर हामीले चिट्ठा सिस्टम गरेको भनेर भन्नुभयो। हामी त्यसैमा एग्रिमेन्ट भएर हामीले उ गर्दछौँ। त्यो कसैको नि हामीले पक्षपाती गरेर यो भाइ भतिजावाद गरेर हामीले त्यसले लिएको छैनौँ। अनि नगरपालिकाले त्यो टाउको दुखाउने काम पनि गरेको छैन।
अब हामी अन्तिम प्रश्नतिर लाग्छौँ। हिजो अस्ति तपाईँको च्याम्बरमै बाँदर पस्यो, त्यसपछि तपाईँ एसडिओ माथि फरेस्ट अफिसमा गएर भेट पनि गर्नुभयो, अनि निकै च्यानलहरूतिर पनि तपाईँलाई है मिडियाहरूमा पनि तपाईँको त्यो स्टेटमेन्टहरू आयो। बाँदरले धेरै अघिदेखि नै खरसाङलाई सताइरहेको थियो, धेरै घटनाहरूमा। खरसाङ नगरपालिकाको घटना भइसकेपछि मात्रै तपाईँहरूले किन बोल्नुभयो? त्योभन्दा अगाडि बाँदरको कुनै चर्चै आएन खरसाङ नगरपालिकाबाट। जब खरसाङ स्पेसली तपाईँकै च्याम्बरमा चाहिँ बाँदरले एट्याक गर्यो र हामीले त्यो भिडियो पनि सार्वजनिक भएको थियो, त्यो भिडियो पनि हामीले हेऱ्यौँ। तर त्योभन्दा अघि पनि धेरै घटनाहरू घटिसकेको थियो, बाँदरले त्यो पात मचाइसकेको थियो।
यो चाहिँ अब म चाहिँ अलिकति के भन्न चाहन्छु भन्दा विशेष अब मैले त्यति बेला पनि मैले त्यो फुटेजमा भनिसकेको थिएँ, आज नगरपालिकामा पस्यो भनेर मात्रै मैले प्रेस स्टेटमेन्ट दिएको होइन भन्ने कुरो। त्यो विवश त्यति बेला नै एकजना पत्रकार आइसकेको थियो र त्यति बेला उहाँले सोधेको प्रश्नमा चाहिँ मैले त्यो जवाब दिएको मात्रै हो। हुनु चाहिँ हामीले नगरपालिकाको माध्यमद्वारा चाहिँ डिएफओलाई धेरैचोटि हामीसँग कागज छ, हामीले भेटी पनि सकेको थियौँ। अनि चेयरम्यान स्वयं पनि दुईपल्ट मिटिङ बसिसकेको हो डिएफओसँग। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधित्व गर्दै एक्स चेयरम्यान समीर दिब्लोन, सूर्य कमल टाउन कमिटीको प्रेसिडेन्ट सेक्रेटरीहरू लगायत उहाँको टोलीहरू गएर पनि डेपुटेसन दिएकै हो। उहाँहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नु भएन। तर अब हामीले धेरैचोटि गर्दाखेरि पनि तातो कान नलगाउँदाखेरि चाहिँ लास्टमा अब चाहिँ त्यही हुन्छ, जो बोल्छ त्यसैको उयसमा आउँछ। अब त्यो किन बोल्दैनस् भनेर सायद त्यो गरेको हो कि एक्चुअलमा त अब त्यहाँनिर अब खिड्की तोडिवरिकन पसेछ। पस्दाखेरि अब मलाई पनि थाहा थिएन, त्यति बेला रिपोर्टर आएर खिच्दै थियो रहेछ। अब म पनि मिटिङबाट निस्किँदाखेरि ठक्क देखेँ, देख्दाखेरि उहाँले बोल्नु लगाए, मैले बोलिदिएँ। अनि त्यो लगत्तै हामीले उहाँ त्यसको भोलिपल्टको दिन चेयरम्यान खरसाङ म्युनिसिपालिटी चेयरम्यानको उहाँहरूको एउटा डिमार्केसन विषय लिएर पनि सभा थियो। उक्त सभा लिएर हामी त्यसमा पनि गइवरिकन भेटघाट गरेर उहाँहरूलाई गऱ्यौँ। भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि मैले प्रेसर चाहिँ दिनु सकिनँ, किनभने हाम्रो लागि सब डिभिजन लेभलको एसडिओ हुनुहुन्छ र त्यो सँगसँगै मैले पनि आफ्नो दिमाग चलाएर चाहिँ वर्ल्ड लाइफलाई चाहिँ एउटा चिठी गर्नुपर्छ भन्ने मैले सोचेको। यताउता यताउता मैले पनि मान्छेलाई लगाउँदाखेरि दार्जिलिङ वर्ल्ड लाइफ डिएफओलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूकोबाट एउटा सजेस्ट आयो कि सुकुनामा एउटा स्कर्ट छ, त्यो डिटेन चाहिँ त्यसैकै लागि जीवजन्तुको लागि नै गाउँघरमा पस्छ भने त्यो स्कर्टलाई चाहिँ एलाउड गरेको हुन्छ र तपाईँहरूले चाहिँ मेन्सनै गरेर लेख्नुहोस्, त्यही मेन्सनै गरेर लेखिदिनुहोस् सुकुना स्कर्टलाई चाहिँ डिटेन गराउनु भनेर। तर हामीले त्यो पत्रचार गर्दाखेरि चाहिँ अस्ति मात्र मैले सुनेको आएको उहाँहरू कहाँको हो भन्दाखेरि मैले देख्ने चिनाजानाहरू नै हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ खरसाङ रेन्जकोहरूबाट चाहिँ आएर चाहिँ उहाँहरूले त्यो कामहरू गरे, एकदमै राम्रो कामहरू भएको छ। तर अब उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ कमसेकम हप्तामा एक दिन चाहिँ तपाईँहरू आइदिनु भनेर। तर अब हिजो एउटा चिठी पाएँ, जनतालाई चाहिँ उल्टा छ। अनि तपाईँहरूले अघिको मैला कुचेलाको कुरा गरेको जस्तै तपाईँहरूले चाहिँ टाउन एरियाको मैला कुचेला राखिदिनु भने बाँदरहरू चाहिँ कमी हुन्छ भन्ने जस्तो, अनि बाँदरलाई नचलाइदिने, के अरे स्कुल जाँदा अभिभावकहरू सँगसँगै हिँडिदिने भन्ने उल्टा एउटा पाम्पलेटहरू हामीलाई पठाएको छ। अन्त जस्तो अब जीवजन्तुलाई चाहिँ कसले जानी जानी चलाउने त कुरा आएन। अनि फेरि त्यो अब अघि तपाईँले भनिहाल्यो, अलिकति म यसमा तपाईँहरूलाई समय लिन चाहन्छु। त्यो भ्याटको कुरा गर्नुहुन्छ, एभ्री मर्निङ टाइममा हाम्रो भ्याट सफा गर्ने क्लिन गर्ने एउटा व्यवस्था हुन्छ। अनि जनतालाई पनि थाहा छ, नगरवासीलाई पक्का थाहा छ कि बिहान यति बजीदेखि यति बजी चाहिँ हाम्रो गाडीहरू आएर गार्बेजहरूको जति पनि छ भ्याटहरूलाई सफा गर्छ भनेर। तर विवश कस्तो प्रकारको छ हाम्रो प्रवृत्ति, हामी अझै पनि शिक्षित छु जस्तो मलाई लाग्दैन। मलाई पनि अब लज्जित छु, म खरसाङवासी हो, तर म आफै पनि शिक्षित छु जस्तो मलाई लाग्दैन। कारण किन, कसै मानिसले सफा गरेर जाने बित्तिकै 20 मिनट पनि भएको छैन, तपाईँ सफा गरेर गएको स्टेसन पनि पुग्नु भएको हुँदैन, त्यहाँनिर ल्याएर भ्याटमा मैलाहरू फ्याँकिदिन्छ। अन्त जग्गा जग्गामा कति दिन राख्ने? अनि हामीले सिसी क्यामेरा लाउने कोसिस गऱ्यौँ, अफिसमै भएको सिसी क्यामेराहरू बाँदरले टुटाइदियो भने बजारमा राख्ला क्या त, यो पनि चिन्ताको विषय छ। तर विशेष म यो अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब डोर टु डोर अब हामी 10 नम्बर, 12 नम्बर, 15 नम्बर हार्ट अफ the टाउनमा हामी प्रोजेक्ट सुरु गर्दैछौँ। यो बाँदरको उहाँहरूले कुरा गर्नुहुँदै थियो, तर हामीलाई चाहिँ अघि तपाईँले भन्नुभयो हामी खरसाङलाई ब्युटिफिकेसन गर्छौँ भन्दैछौँ होइन, स्वच्छ अनि सुन्दर राख्छौँ भन्दैछौँ भनेदेखिलाई हामीले यो भ्याटहरूलाई जति सक्दो डिस्प्यानल गरेर डोर टु डोर हामी घरबाट उठाउने कोसिस प्रयास गर्छौँ। तर अब एउटा कुरो छ भनेदेखि चाहिँ के छ भने बजारको जति पनि व्यवसाय सङ्गठनहरू छ उहाँहरूलाई पनि म अस्ति मिटिङ गरेर हामीले भनिसकेको छौँ, तर पनि म यो च्यानल मार्फत एप्रोच गर्न चाहन्छु भने उहाँहरू व्यवसाय गर्नु मात्रै आफ्नो उयो होइन। म पनि व्यवसाय गर्दैछु, म खरसाङमा आएर व्यवसाय गर्छु, म पनि खरसाङवासी हो, म पनि नगरवासी हो र मैले पनि यसरी मैला गर्दै हुँदैन। मेरो दोकानबाट निस्केको चिजलाई चाहिँ ठिकसँगले चाहिँ सदुपयोग गरेर ठिक आएर नगरपालिकाको कर्मबन्धुहरूलाई चाहिँ दिने पनि मेरो एउटा दायित्व रहन्छ भने। तर यहाँ चाहिँ के देख्नु हुँदैछ भने दोकान छ, दोकानको अगाडिपट्टि कि जलाउँदै गरेको हुन्छ कि मैला कुचेला गरेर थुपारिदिइराखेको हुन्छ, यो प्रकारको प्रवृत्तिहरू छ र त्यसले गर्दा यसलाई चाहिँ हामी आफैले सुधार्नुपर्छ।
हजुर,
अब मलाई नगर पार्षद बनाएर पठायो, अब भोलि अब इलेक्सन हुन्छ, भोलि इलेक्सन हुन्छ, कोही कोही न कोही कोही नगर पार्षदहरू बनेर जान्छ, त उनीहरूकै दायित्व त रहँदैन नि त। त्यसमा त जनताको आम नागरिकको पनि सहयोगको अपेक्षा हुन्छ, किनभनेदेखिलाई जबसम्म जनताले सहयोग गर्दैन नगरपालिकाले गरेको कार्य पुरा हुन्छ, सफल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
सब। अब हामी तपाईँ व्यक्तिगत कुरा आउँछौँ। हेर्नुहोस्, तपाईँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, जनताले तपाईँलाई पुरा याद गरिरहेको हुन्छ, जनताको सीसीटीभी क्यामेरा सधैँ तपाईँहरूमाथि गइरहेको हुन्छ।
एकदम 100%।
तपाईँको चल अचल सम्पत्तिहरूमाथि पनि उहाँहरूले नै निगरानी गरेको छ, त्यहाँ पनि प्रश्न चिन्ह छ, कसरी स्पष्टीकरण दिनुहुन्छ?
हेर्नुहोस्, यस्तो छ, के छ भनेदेखि चाहिँ हाम्रो मान्छे चाहिँ कस्तो छ भनेदेखि चाहिँ व्यक्तिगत तौरमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको आफ्नो मान्छे हुन्छ है, कसरी गरेको हुन्छ त्यो कुरो खोज्दैन मान्छेले। अब एक्चुअलमा भन्नु हो भने म हेर्नु 7 वर्ष सिआरपीमा बसेर आएको, त्यो पछाडि म हङकङ बसेको आएको, त्यो पछाडि म हङकङ गएँ, चाइना गएँ, मकाउ गएँ होइन। त्यो सँगसँगै मैले गाडी चलाएँ। मेरो अहिले जति बेला मैले सुरु गर्दाखेरि मेरोमा त आर्थिक अवस्था थिएन त मैले गाडी किनेर चलाउनु पाएँ। मेरोमा सेन्ट हेलेन्स गाडी चलाउने गाडी, सेन्ट हेलेन्सको गाडी थियो। तपाईँहरूले कसैलाई पनि सोध्नुहुन्छ, नानी बालबच्चाहरू छ, सेन्ट हेलेन्समा थियो, गोथल्समा थियो, गोटे फाटा गोटे गाडीमा थियो। मेरोमा एउटा पिकअप थियो। अहिले तपाईँको पाल्देन दाजुको घर कक्रेनको प्लेसको छेउमा एकजना दाजुले किनेको छ त्यो। अब आफ्नोमा नि त पैसा हुन्छ। मेरो छोरी अहिले दुबई गएर आएको थियो। कहीँ न कहीँ गएर छोराछोरीहरूले त घरहरू बनाउनु खोज्छ नि त। मान्छेको चाहिँ कन्सेप्ट त्यही छ। विगत दिनदेखि एउटा हेर्नुहोस्, विगत दिनमा जेएनएलएफ पार्टीको काउन्सिलर्सहरूलाई औँलाउने काम हुन्थ्यो, यसले यसो गर्यो, अहिले कराउँछ? गराउँदैन। अब अहिले हामी फेसमा छौँ, हामीलाई भन्छ नि, हामीलाई भन्छ, हामी पनि अन्त के अन्डरपेन्ट लगाएर हिँड्नु कि नाङ्गो भएर हिँड्नु, चिटिक चाटक भएर हिँड्दाखेरि पनि मान्छेको प्रवृत्ति त्यस्तो छ। यहाँनिर हेर्नुहोस्, घाम लाग्यो भने पनि घामलाई के बिना घाम लागेको भन्छ, पानी पर्यो के बिना पानी परेको भन्छ, ठन्डा भने के बिना चिसो भएको भन्छ। अब जब प्रवृत्ति जुन चाहिँ एउटा नेचुरलसँग त सन्तुष्ट छैन भने त हामीसँग चाहिँ के सन्तुष्ट होला र? र त्यसले गर्दाखेरि हामी अब हेर्नुहोस्, हाम्रै साथीभाइहरू पनि प्र्याक्टिकल एउटा तपाईँलाई एउटा कुरा भने विश्वकर्मा पूजा, तपाईँलाई गाडीको कुरा गर्नुहुन्थ्यो, हामी गाडीमा एभ्री टाइम विश्वकर्मा पूजा गर्छ, लाइभ तपाईँहरूकोबाट पनि सो नगरेको होइन प्रोग्राम्सहरू। विश्वकर्मा तुर्ने बित्तिकै त्यहाँदेखिको अडिट गर्थ्यौँ। सायद त्यो अडिट रिपोर्ट चाहिँ हाम्रै म गएकोदेखि मात्रै सायद मोटर स्ट्यान्डमा भएको होला। आज पनि 8-9 तपाईँले माग्नुहुन्छ भने म ल्याएर देखाइदिन्छु है। अडिट रिपोर्ट गरिसक्यो अरे क्या, त्यहाँदेखि अब हुन्छ नि त जुत्ताहरू अलिकति विश्वकर्मा पूजाको त भएछ त, यो प्रवृत्ति छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा छ, अब हाम्रो त्यो क्यारेक्टर चाहिँ अलिकति चेन्ज हुनुपर्छ, किनभने हामी साङ्कुचित सानो जग्गामा छौँ त, र त्यसले गर्दाखेरि साह्रो छ, अलिकति जिउन साह्रो छ। अनि जनतालाई अनित थापाले अहिले दुनियाँ सेवा गर्नुहुँदैछ, दुनियाँ सेवा गर्छ, तर पनि अनित थापाको कुरा गर्दै गरेको हुन्छ। विगत दिनमा विमल गुरुङकै कुरा गर्दै थियो, विगत दिनमा जिएनएलएफमा सुभाष घिसिङकै कुरा गर्दै थियो, खै अहिले ज्योति बसुको कुरा गर्दैन त, बुद्धदेवको कुरा गर्दैन त, ममता ब्यानर्जीको कुरा गर्दैन त। किन हाम्रो मान्छे चाहिँ हाम्रै खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि त। यो प्रवृत्तिदेखि चाहिँ बाँच्नुपर्छ अनि हामी चेन्ज आउनुपर्छ, हाई लेभलली पोलिटिक्स गर्नुपर्छ, जसले चाहिँ हाम्रो जाति आफ्नो पाहाडलाई एउटा फाइदाजनक होस्, व्यक्तिगतमा चाहिँ होइन।
खरसाङ नगरपालिकामा कतिवटा ट्र्याक्टर छ अहिले?
खरसाङ नगरपालिकामा हाम्रोमा अहिले ट्र्याक्टर अहिले एउटा पनि छैन।
किन भन्दाखेरि चाहिँ त्यो ट्र्याक्टर तपाईँको सुडाबाट दिएको हो, पहिला तिनवटा दिएको थियो, त्योभन्दा पुरानो पनि ट्र्याक्टर थियो होइन, 11वटा तपाईँलाई भुल कसैले भुल बनाइदियो होला, 11वटा आएको।
तिनटै छवटाको।
त्यहाँ एक्चुअलमा चाहिँ पहिला 4टा ट्र्याक्टर, एउटा अलरेडी पुरानो ट्र्याक्टर भित्र थियो।
हजुर।
अब विगत दिनको आइएमआर डिटिओ भन्नेले कहाँ बिक्री गर्यो त्यो हामीलाई महत्त्व छैन, हुनु त हामी त्यो भित्र थियौँ, हामीले खोज्दाखेरि कुनै किसिमको अत्तो पत्तो पाएन, कसैले गाडी बनायो के बनायो। तर योपालि चाहिँ अब हामीले चाहिँ त्यो ट्र्याक्टरलाई चाहिँ हामीले अक्सन गरायौँ। किन भन्दाखेरि हामीले चाहिँ त्यो ट्र्याक्टर जुन प्रकारले दिएको थियो, अब तपाईँलाई के भन्नु, अब अहिले एउटा त्यस्तै भ्याट जस्तो गरेर एउटा केही एउटा मतलब गाडी मैला गाडी बोक्ने छ त्यो मारुति जस्तो, त्यसै पडिरहेको छ तपाईँको। अब हेर्नुहोस्, गभर्मेन्टमा पनि कोही बिल्डर्सहरूले कोही सेटिङ गरेको थियो होला त्यति बेलाको टाइममा, सुडामा कोही एभ्री म्युनिसिपालिटीलाई ट्र्याक्टर र ट्याङ्कर दियो। त जुन ट्याङ्कर चाहिँ र ट्र्याक्टर चाहिँ यो खरसाङ पहाडीवासीको लागि सुइटेबल छैन, हामीले ट्रायल पनि गरेको। विगत दिनमा त थियो नि त, ट्र्याक्टर थियो, ट्र्याक्टरबाट मैला फ्याँक्थ्यो खरसाङ म्युनिसिपालिटीमा, किन त्यो चाहिँ सर्ट डिस्टेन्स हो उहाँ सेप्टा ट्याङ्कमा पोल्टेनीको छेउमा। तर अहिलेको जुन चाहिँ तपाईँहरूले हेर्नु जानुहोस्, भ्याट फ्याँक्ने जग्गा जुन चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्ट बसाएको छौँ, त्यो बाटोको अवस्था हेर्नुहोस् कमानको हो। अनि त्यहाँनिर ठुलो गाडी त पराइ जाओस्, ट्र्याक्टर हिँड्ने व्यवस्था छैन, अनि ट्र्याक्टर चलाउने ड्राइभरहरू पनि छैन हामीसँग। र त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यसै कुहाएर राख्नुको सट्टामा एउटा केही चिज आउँछ भन्दाखेरि हामीले चाहिँ बोर्ड अफ काउन्सिलरको निर्णय लियौँ, त्यो कपी हामी कलकत्ता पठाइवरिकन एउटा डिसिसन लिइवरिकन त्यसलाई एउटा ट्र्याक्टर 3-3 लाख रुपियाँ एउटा ट्र्याक्टर सँगसँगै टली 3-3 लाख रुपियाँ बेचेर चाहिँ हामीले 8,92,000 कति रुपियाँ अहिले मैला फ्याँक्ने हामीले गाडी लिएर आएको। यहाँ कतिजनाले कोट्याउने कोसिस गर्नुहुन्छ, त्यो चाहिँ क्लियर बुझ्नुपर्छ। त्यो हामीसँग कागज छ, हामीले बिट पनि गराएको छौँ, बिटको कागजहरू पनि छ। कसले चाहिँ हाइएस्ट बिटमा पास गरे उसैलाई हामीले जिम्मा लगाइवरिकन त्यो ट्र्याक्टरलाई चाहिँ बेचेर हामीले उयो खोकन ग्यारेजबाट चाहिँ यो पिकअप भ्यान ल्याएर अहिले मैला उठाउने कामहरू चाहिँ गर्दैछौँ।
तपाईँहरूको मरौ बोक्ने गाडी पनि भएको थियो भने
त्यो चाहिँ तपाईँको हाम्रो त्यसमा चाहिँ तपाईँको हाम्रो विधायक एक्स विधायक डाक्टर रोहित शर्माले हामीलाई पहिलादेखिकै डोनेट गर्छु डोनेट गर्छु भन्नुभएको थियो।
निका
उहाँले डोनेट त गर्नुभयो, तर त्यसमा चाहिँ उहाँको जुन चाहिँ अर्थ थियो त्यो अर्थ चाहिँ कमी थियो। त्यो अर्थ कमी हुँदाखेरि चाहिँ नगरपालिकाले रेभिन्यूबाट उठाइवरिकन के कसो गरेर हुन्छ त्यसलाई चाहिँ जुन बडी बोक्ने एउटा स्ट्रक्चर बनाइवरिकन ल्याउने काम चाहिँ नगरपालिकाले गरेको। त्यो चाहिँ अब विधायकज्यूको कोषबाट र नगरपालिकाको संयुक्त रूपमा चाहिँ त्यो चाहिँ आएको।
त्यो कहाँ छ अहिले?
त्यो अहिले यहीँ छ म्युनिसिपालिटीमै
म्युनिसिपालिटीले त्यो डेड बडी बोक्दैछ?
एकदम 100%। त्यसमा हामीले एउटा मुनासिब रेट तोकेको छौँ 1500 रुपियाँ गरेर, र 1500 रुपियाँ चाहिँ इन्टायर, किनभनेदेखि अहिले तपाईँको टायर हेर्नुहोस्, डिजलको दाम कहाँ पुगिसक्यो है। अनि अर्को चाहिँ त्यहाँ हामी कन्सेप्ट के हालेको छौँ भने डेड बडी जलाउँदाखेरि कसैको घरमा मरौ पऱ्यो भने अपरझटको चिज हो नि त यो। अशुभ कार्य पर्दा कसैकोमा सोचेर बसेर प्रिपेयर भएर बसेको हुन्छ, दसैँ आउँदैछ भने जस्तो होइन नि त, अपरझट परेको हुन्छ।
होइन,
त्यो अपरझट परेको बेलामा चाहिँ मान्छेको पैसा अर्थ हुँदैन। र अहिले एउटा बक्सा बनाउनु पऱ्यो भने 4,500 3,000 3,500 जस्तो लाग्छ।
लाग्छ।
अहिले बजार एरियामा हेर्नुहोस्, कमान बस्तीमा त अलिअलि भए पनि बाँस कुरो पाउँछ, तर अहिले बजार एरियामा बाँसकै एउटा सोला बनाएर लानु पऱ्यो भने 2,500 लाग्छ। तर वेराज हामीले चाहिँ त्यहाँ एउटा ट्रे सिस्टम बनाइदियो वरिकन 4,500 रुपियाँ, नो लस नो प्रफिट, 4,500मा दौरा ल्याइन्छ। हामीले एउटा मान्छे राखिदिएको छौँ नगरपालिकाबाट, बडी जलाउने काम उहाँको हो, अनि 1500 रुपियाँ गाडी भाडा। अनि त्यसमा चाहिँ हामीले बक्साको 4,500 पनि जोगाइदिने कोसिस गर्दैछौँ। एउटा विधि बनाउनुहुन्छ भने त्यो आफ्नो खुसी हो, तर हामीले चाहिँ अहिलेसम्म चाहिँ लास्टमा गएर बडी जलाउनु त हो, र त्यो किन चाहिँ 4,500 2,500 रुपियाँ बाँसमा खर्च गर्नुहुन्छ, सिधा आफ्नो बडीलाई उ गरेर लगेर ट्रेमा लगेर बाँड्ने काम हामीले गरेको छौँ। त्यो बचाउने कामहरू हामीले गर्ने प्रयास छ। किन जनताको कतिवटा भन्नै हो भनेदेखिलाई फाइनेन्सियली नै एकदम के अरे हुने मानिसहरूले पनि अपरझटमा त कोही बेला पैसा हुँदैन नि त घरमा, त्यो त विपन्न परिवारहरूलाई पनि त धेरै कठिन छ, र त्यसले गर्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ हामीले गर्दैछौँ।
र आदरणीय दर्शक महानुभावहरू, अनि हामीले बात गरिरहेका थियौँ खरसाङ नगरपालिकाको उपाध्यक्ष श्री सुभाष प्रधानसित आजको कठघरामा।
आजको कठघराको कार्यक्रम हामी यहीँ समापन गर्न चाहन्छौँ र यहाँलाई हामी विशेष शुभकामना पनि दिन्छौँ अनि बधाई पनि दिन चाहन्छौँ। यहाँले धेरै काम गर्नुभएको छ। र अन्तमा एउटा प्रश्न चाहन्छु, तपाईँको भविष्यमा के सोच्नु भएको छ? योभन्दा ठुलो योपालि जिटिएको पोस्टको कतिको आशा राख्नु भएको थियो?
हेर्नुहोस्, अब कस्तो भन्दाखेरि चाहिँ अब मान्छेले ज्यादा आशा राख्नु हुँदैन, विशेष कर्ममा ध्यान दिनुपर्छ। आफूले कर्म गर्दै जानुपर्छ, त्यो जनताको अगाडि हुन्छ, जनताले जे रुचाएको हुन्छ त्यो हुन्छ। अब पार्टीमा छु, पार्टीको सेन्ट्रल स्तरीय नेतृत्वहरूकोबाट जे निर्देश आउँछ त्यही नै हामी एक्सेप्ट गर्नुपर्छ। अब भन्ने हो भनेदेखिलाई अब कतिजनाले प्रश्न गर्नु थालिसक्यो। म एक्चुअली त हुन त अब म 19 नम्बर वार्डमा मान्छे 20 नम्बरमा उठेको छु, यो पालि 20 नम्बर वार्डमा लेडिज कोटा छ, तपाईँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भन्ने कुरा गर्दैछ। जनताले रुचायो भने म जहाँ पनि जानु सक्छु। आफूले मैले कर्म ठिक गरेको छु भने जनताले मलाई जहाँ पनि बोलाएर उठाउन सक्छ, तर मैले कर्म ठिक गरेको छु भने म उठ्छु भनेर पनि हुँदैन। कर्म ठिक गरेको छु अवश्य गर्दा पनि उठ्दैन सक्दैन। मान्छेले पैसै दिएर पनि त चौकी पाउनु साह्रो छ, तर मलाई त जनताले ब्लेसिङ गरेर त्यो चौकीमा पुर्याइदिएको छ। म त खरसाङवासीलाई thanks दिन्छु, धन्यवाद दिन चाहन्छु। अनि प्रथममा त 20 नम्बर वार्डको आम नागरिकलाई धन्यवाद दिन्छु। उहाँको आशीर्वाद, उहाँकै सहयोगले गर्दाखेरि त्यो जग्गामा पुगेँ। आज तपाईँहरूको हेर्नुहोस्, कतिजना अब राजनीति गर्ने नेताहरू हेर्नुहोस्, लाखौँ रुपियाँ करोडौँ रुपियाँ भएको पैसाहरू खर्च गर्दाखेरि पनि त्यो चौकी पाउँदैन। अब यसमा हामीलाई ब्लेसिङ दिएको छ, अनित थापाले ब्लेसिङ दिएको छ र त्यो चौकीमा पुगेको, त्यति मात्रै हो, अरू केही पनि छैन। अनि मैले ठुलो खोज्नु पनि हुँदैन। अब अहिले मैले जिटिए हेर्नु, मेरो आफ्नो कर्मले दियो भने सायद जिटिएमा पुग्थ्यो होला। अहिले त्यो चौकीमै बसिरहेकोले गर्दा मलाई त्यो जग्गामा लगेन होला, त कुनै समय आउँछ होला, अर्को इलेक्सन पनि त आउँछ।
मतलब एक्सपेक्ट चाहिँ गर्नु भएको छ, आशा राख्नु भएको छ?
होइन, राखेको छैन। म चौकीमा हुँदा हुँदा फेरि मैले अर्को लोभ पनि गर्नु भएन नि त। जब मलाई अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एडमिनिस्ट्रेटर बनाएर चेयरम्यान भाइस चेयरम्यान तुरे तेरो कर्म ठिक रहेछ र त्यो भाइस चेयरम्यानबाट अब एडमिनिस्ट्रेटर बस भनेर जग्गा दियो होला। अब त्यो जग्गा हुँदा हुँदै फेरि मैले अब त्यो जिटिएको चुनाव लोभ गर्नु भएन। त्यो पछाडि मेरो तुरेपछिदेखिलाई आउँछ होला नि, एमएलए इलेक्सन आउँछ होला, एमपी इलेक्सन आउँछ त्यो पछाडि है। अब यो नगरपालिका मात्रै सानो तिनो भयो होला, म खेल्ने जग्गा मलाई सानो भयो होला, ठुलो प्लेसमा पनि त पठाउनु सक्ला मलाई। त्यसले गर्दा म त्यही आशामा छु।
मतलब कहीँ न कहीँ भविष्यको आशामा, ठुलो एउटा आशामा हुनुहुन्छ र त्यस आशाको निम्ति तपाईँलाई धेरै धेरै शुभकामना। र यसरी आइदिनु भयो, हामीसँग बात गरिदिनु भयो, हाम्रो कठघरामा उभिदिनु भयो।
हजुर, एकदम
तपाईँले हाम्रा जनताको प्रश्नहरू अनि हाम्रा प्रश्नहरू पनि सही सही उत्तर दिनुभयो। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र आउने दिनमा पनि यहाँको अझै यस्तै आशा राख्छौँ, यहाँले कुनै दिन यसरी नमस्ते खरसाङ च्यानलमा आएर यस्तै हामीसँग हाम्रो कार्यक्रममा उपस्थित भइदिने आशा गर्छौँ र यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ। हवस् त, तपाईँहरूलाई पनि धन्यवाद। र जुन प्रकारका नमस्ते परिवारबाट जुन प्रकारले म एउटा साधारण व्यक्तित्वलाई राजनीतिज्ञ बनाएर र जनताको अगाडि च्यानलमाथि यसरी प्रचार प्रसार गरिदिनु भएकोमा र आउँदो दिनहरूमा पनि तपाईँहरूको यो जुन च्यानलमा फेरि पनि तपाईँले मलाई बोलाउनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूको बिदा हुन्छु। धन्यवाद।
र आदरणीय दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो आजको कठघरामा सुभाष प्रधानजी र हामीले खरसाङ नगरपालिकाको उपाध्यक्ष, एकजना राजनीतिज्ञ, एकजना प्रखर वक्ता, यहाँ कतिको वक्ता हुनुहुन्छ तपाईँले देखिसक्नुभयो। र मलाई आशा छ आजको कठघरामा सुभाष प्रधानले दिएका उत्तरहरूले तपाईँ सन्तुष्ट हुनुभयो होला भन्ने आशा राखेका छौँ। र फेरि रहर प्रश्नहरू यदि छ भने तपाईँ हामीसँग पठाउनुहोस्, हामी पुनः उहाँलाई अन्य प्रश्नहरूको साथमा कठघरामा उपस्थित गराउनेछौँ। तर अहिले भने म उमेश कार्की डोली लगायत मेरा सम्पूर्ण क्यामेराम्यान साथीहरूसँग बिदा चाहन्छु। नमस्ते।
नमस्ते खरसाङ।